ज्यूहरू, जितको उच्च आकांक्षा बोकेर विभिन्न विद्यालयबाट पाल्नुहुने मेरा प्रतिस्पर्धी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार तथा स्वागत गर्दछु। वातावरण संरक्षणमा विद्यार्थीको भूमिका विषयक वक्तृत्वकला प्रतियोगितामा म प्रतियोगीका रूपमा सहभागी भई आफ्नो वक्तृत्व प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म यस कार्यक्रमका आयोजक चन्द्रागिरि नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सभाध्यक्ष महोदय, अब म मेरो विषयवस्तुतर्फ लाग्ने अनुमति चाहन्छु। वातावरण भनेको के हो त? यसतर्फ म यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। हाम्रो वरिपरि रहेको प्राकृतिक तथा कृत्रिम वस्तुको समग्र मेललाई नै वातावरण भनिन्छ। वातावरणभित्र हावा, पानी, माटो, वनस्पति लगायतका सम्पूर्ण तत्त्वहरू पर्ने गर्दछन्। यही वातावरणलाई नै स्वच्छ, सुरक्षित र सन्तुलित राख्नुलाई नै वातावरण संरक्षण भनिन्छ। पृथ्वीका प्राणी तथा वनस्पतिका लागि आवश्यक पर्ने तत्त्वहरू जस्तै हावा, माटो, पानी आदिका हावा, पानी, माटो आदिका संरक्षण गर्नु, यसलाई जोगाउनु र यसलाई नष्ट हुन नदिनु नै वातावरण संरक्षण हो। जलवायु परिवर्तन, ग्लोबल वार्मिङ, कृत्रिम बौद्धिकताको प्रयोग आदिका कारणले गर्दा वातावरण दिनानुदिन बिग्रदै गएको छ। यसको प्रत्यक्ष असर मानवको जनजीवनमा परेको छ। साथै वनस्पति तथा प्राणीको जीवनमा पनि यसले नकारात्मक असर ल्याएको छ। त्यसकारण हामीले वातावरणको संरक्षण गरी सिङ्गो पृथ्वीको रक्षा गर्ने जिम्मेवारी अब हाम्रो काँधमा आइलागेको छ। त्यसैले हामीले वातावरणको संरक्षण गरी सिङ्गो पृथ्वीको रक्षा गर्ने जिम्मेवारीको लागि हामीले आफ्नो ठाउँबाट सहभागी खेल्नु आवश्यक छ। उपस्थित महानुभावहरू, अब म वातावरण संरक्षणमा हाम्रो भूमिका, हामी विद्यार्थीको भूमिका कस्तो हुन्छ त यसको बारेमा स्पष्ट पार्छु। विद्यार्थी भनेका देश निर्माणका बलिया कर्णधार हुन्। उनीहरूले अबको देश, समाज र विश्वलाई कस्तो गतितर्फ लैजाने, कस्तो बनाउने भन्ने कुरा विद्यार्थीमा निर्भर हुन्छ। त्यसकारण वातावरण संरक्षणमा विद्यार्थीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जसलाई म यहाँ बुँदागत रूपमा प्रस्तुत गर्छु। 1, विद्यार्थी सूचनाका संवाहक हुन्। उनीहरूले वातावरण संरक्षणबारे सिकेका ज्ञान तथा सिपलाई विभिन्न सिर्जनाका माध्यमबाट समाजमा जनचेतना फैलाउन सक्छन्, जस्तै कथा, कविता, चित्र, पम्पलेट, पोस्टर आदिका माध्यमबाट उनीहरूले समाजमा जनचेतना फैलाउन सक्छन्। 2, विद्यार्थीले विद्यालयमा हुने बाल क्लब, इको क्लब, स्काउट आदिका माध्यमबाट पनि विभिन्न समयमा सरसफाइ अभियान सञ्चालन गर्ने, विभिन्न प्रकारका फोहोर मैलाका व्यवस्थापन गर्ने अभियानहरूमा सहभागी हुने वातावरण गरेर पनि वातावरणको संरक्षण गर्न सक्छन्। 3, विद्यार्थीले विभिन्न विद्यालय र आफ्नो घरको फोहोर मैलाको व्यवस्थापन गर्न सक्छन्, जसले उनीहरूले पुनः प्रयोग गर्न सकिने फोहोरबाट विभिन्न उपयोगी वस्तुहरू निर्माण गरेर त्यसको पुनः प्रयोग गर्ने बारे पनि सबैलाई सिकाउन सक्छन्। 4, विद्यार्थीले आफ्नो विद्यालय वरिपरिको खुल्ला ठाउँहरूमा वृक्षारोपण सम्बन्धी अभियानमा सक्रिय भएर सहभागी हुन सक्छन्। उनीहरूले विभिन्न प्रकारका वृक्षारोपणका अभियानमा सहभागी भई वृक्षारोपणको महत्त्वबारे पनि अरूलाई बुझाउन सक्छन्। 5, विद्यार्थीकै सक्रियतामा विद्यार्थीहरूले विद्यालयमा प्लास्टिक जन्य वस्तुको प्रयोग नगर्ने, प्लास्टिकको झोलाको प्रयोग निषेधित गर्ने, यसको वैकल्पिक व्यवस्था गरेर पनि वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। 6, विद्यार्थीकै विद्यालयमा सिक्ने दिगो विकासका अवधारणाका माध्यमबाट पनि विद्यार्थीले विभिन्न प्रकारका आफ्नो रायहरू र सुझाव पनि व्यक्त गरेर विभिन्न प्रकारका कार्यक्रममा सहभागी भएर पनि वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। 7, विद्यार्थीले पानीको स्रोतको संरक्षण, मुहानको सरसफाइ आदि गरेर पनि वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। 8, विद्यार्थीले विभिन्न प्रकारको इन्धनले वातावरणमा पार्ने असरबारे सबैलाई सिकाएर र त्यसको वैकल्पिक प्रयोग गरेर पनि वातावरणमा महत्त्वपूर्ण प्रभाव पर्न सक्छन्। अन्त्यमा विद्यार्थीले पर्यावरण मैत्री क्रियाकलाप गरेर विभिन्न प्राकृतिक स्रोत साधनको सदुपयोग गरेर यसको विभिन्न प्रकारका गाउँदेखि सहरसम्म हुने हरियाली अभियानमा सहभागिता पुर्याएर पनि वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। मेरा प्यारा विद्यार्थी साथीहरू, आउनुहोस् अब हामी सबै मिलेर वातावरण संरक्षणको यस महान अभियानमा सहभागी गरौँ। हामीले हाम्रो वातावरणलाई स्वच्छ, सन्तुलित र हराभरा बनाउनका लागि हातमालो गरी अघि बढौँ। यतिन्जेलसम्म मेरा भनाइ ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।